अनुहार त्यस्तै त्यस्तै।
मलाई देखाइदिनु न, कसैले यहाँ सीसीटीभी दुरुस्त यही मान्छे आएको थियो भनेर देखाइदिनुहोस्। कम्तीमा उमेरसम्म मिल्ने मान्छे आएको थियो देखाइदिनुहोस्, केही देखाइदिनुहोस् न त मलाई। म फर्केर जान्छु नि त, यो बन्द गर्छु। यो मैले भने बाबुराम ढकाल आएका थिए यो लाइसेन्स रिन्यू गर्नको लागि, जसको नम्बर तपाईँहरूसँग सेभ छ, जो तपाईँका पुराना स्टाफ हुन्, तपाईँका विश्वासपात्र हुन्, उनी आएका थिए यो लाइसेन्स होल्डरको लाइसेन्स रिन्यू गर्नको लागि। होइन भन्नुहुन्छ भने मलाई सीसीटीभी देखाइदिनुहोस्, यस्तै मान्छे थियो भनेर भन्नुहोस्। दुरुस्तै मान्छे हो भन्ने कुरा पुष्टि गर्ने एउटा चिज मलाई देखाइदिनुहोस् त, यो सबै बन्द गरेर जान्छु, यो प्रसारण पनि गर्दिनँ म। दुरुस्तै मान्छे हो सर, तपाईँले भन्दा पनि हुन्छ, कम्फर्टेबल भन्नुहोस्, मजाले भन्नुहोस्, कुरा राख्न पाइएन नभन्नुहोस्।
मेरो अब बाइकको क्यापेसिटी 13 लिटर हो। अनि अब म यहाँ आउँदाखेरि मेरो बाइक रिजर्भमा थियो। रिजर्भमा भनेको केही नभए पनि 1-1.5 लिटर 2 लिटर त हुन्छ। अनि त्यसरी हाल्न आउँदा फुल ट्याङ्क गरिदिनु भन्दा मेरो ट्याङ्कीमा 14 लिटर हाल्यो। अनि कसरी गयो भनेर सोद्धाखेरि चाहिँ यो सबै इस्यु भयो। कुन चाहिँबाट हालिदिनु भयो उहाँले हालिदिनु भयो। 13 लिटरको क्यापेसिटी हुन्छ, कसरी उहाँले भन्न सक्नुभयो क्या 15 लिटर पनि जान्छ भनेर?
तिमीले बनाएको भन्नुभयो हजुरले है एउटा शब्द, के भन्नुभयो भने मलाई पनि होइन।
खाली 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 भइदियो भने 15 लिटर पनि जान्छ अरे।
त्यसै पनि खाँदै हाल्दाखेरि 1 लिटर 1.25 लिटर बढी जान्छ।
कम्पनीबाट आएको 13 लिटरको क्यापेसिटी हुन्छ, कसरी उहाँले भन्न सक्नुभयो क्या 15 लिटर पनि जान्छ भनेर?
तिमीले बनाएको भन्नुभयो हजुरले, तिमीले बनाएको ट्याङ्की हो भन्नुभयो होइन, एकैचोटि उहाँले एउटा शब्द चाहिँ
दर्शकवृन्द, पेट्रोल पम्पले ट्याङ्कीको क्षमताभन्दा बढी तेल हालिदिइसकेपछि ग्राहकले काठमाडौँ महानगरपालिकामा गुनासो गरिसकेपछि 81 नापतौल विभागको टोलीसहित काठमाडौँ महानगरपालिकाको टोली अहिले ज्ञानेश्वरको भ्याली फ्युल स्टेसनमा आएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ धमाधम चेक गर्ने काम भइरहेको छ, यसको परीक्षण गर्ने काम भइरहेको छ।
त्यो लेखे अनुसार भन्दा त्यस्तो त्योभन्दा 1.5 लिटर 2 लिटर बढी त्यो ट्याङ्की हेरेर हुन्छ। जस्तै मेरो सानोमा 2 लिटर बढी जान्छ, यहाँ त 3-4 लिटर बढी गइरहेको हुन्छ होइन। त्यो लेखेको क्याटमा लेखेको अनुसार भन्दा 2-3 लिटर बढी गइरहेको हुन्छ।
उहाँहरू आउनुहुन्छ, तदर्ममा गर्नुहुन्छ, हामीले पैसा तिरेको जुन पेट्रोल पम्पमा गर्न आएको त
तर्ममा त कसैले गर्नै पाइएन नि, गर्नु भएको छ र
हो। छ उहाँले त अघि त व्यवहार गरेर त हामी त्यही भएर त कम्प्लेन गरेको त हामीले
उहाँले नराम्रो व्यवहार गर्दै मैले खास कम्प्लेन गर्न गएको क्या।
उहाँले नै?
होइन। उहाँको जुन उहाँ कर्मचारी हुनुहुन्छ पेट्रोल पम्पको, उहाँले नराम्रो व्यवहार गरेर हामी आएको हो।
कसले? हजुरले कसले हो त? खै
उहाँले
व्यवहार छँदै छैन।
के भन्नुभयो
उहाँले पनि के पनि भन्नुभएको छैन, मैले पनि के भनेको छैन। जम्मा दुईवटा मात्रै शब्द हो, उहाँसँग होइन, उहाँ थिएन, उहाँसँग थिएन नि,
उहाँले? भन्दै हुनुहुन्छ
मैले पेट्रोल हाल्दाखेरि 14 लिटर कसरी गयो, मेरोमा 13 लिटरको क्यापेसिटी हो।
उहाँसँग मात्रै हो।
प्लस म यहाँ आउँदाखेरि बुढेर आएको भनेपछि मेरो रिजर्भमा थियो नि त, त्यसमा पनि 1-1.5 लिटर त हुन्छ नि सर। अनि आउँदा कसरी 14 लिटर भनेर तपाईँको बाइक खाली ट्याङ्की भयो भने 15 लिटर पनि जान्छ भनेर मलाई त्यसरी बोल्नु थियो।
उहाँले चेक जाँच गर्दा के भयो त? उहाँको खराबी देखियो कि देखिएन?
त्यसमा त देखिएन।
देखिएन। त्यही त हो, चेक जाँच गर्ने उहाँहरूले नै हो। अरू व्यवहारको कुरो चाहिँ नराम्रो गर्नु पाइँदैन कसैले कसैलाई।
होइन, उहाँले एउटा शब्द चाहिँ तिमीले बनाएको ट्याङ्की हो भन्नुभयो होइन, एकैचोटि उहाँले एउटा शब्द चाहिँ। अनि यो त
कम्पनीबाट आएको 13 लिटरको क्यापेसिटी हुन्छ, कसरी उहाँले भन्न सक्नुभयो क्या 15 लिटर पनि जान्छ भनेर?
तिमीले बनाएको भन्नुभयो हजुरले है एउटा शब्द, के भन्नुभयो भने मलाई पनि होइन।
खाली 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 भइदियो भने 15 लिटर पनि जान्छ अरे।
13 लिटरको क्यापेसिटी भएको ट्याङ्कीमा 15 लिटर जान्छ कि जाँदैन तेल?
क्याटलग भन्दा चाहिँ अलिकति बढी नै जान्छ,
अलिकति भनेको 2 लिटर बढी हो।
2 लिटर 1.5 लिटर 1 लिटर त्यो त कम्पलसरी हुन्छ।
जुन 13 लिटरको क्यापेसिटीमा 15 लिटर पनि जान सक्छ।
अब त्यो कस्तो भनेदेखि नापतौल विभागले त बनाएको होइन नि, त्यो नापेर त होइन, त्यही कारणले 1 लिटरदेखि 1.5 लिटरसम्म कुनै पनि उसमा जान सक्छ।
नेपालको नापतौल विभागले त बनाएको होइन होला, तर इन्टरनेसनल केही होला नि त, ल रुल नियम केही होला नि, त्यही अनुसार 13 लिटर भनिरहेको छ होइन र?
तर त्यसमा चाहिँ धेर गएको होइन 14 लिटर, किनभने 14 लिटर भनेको त्यो नर्मली 13 14 चाहिँ 13 भनेको ठाउँमा
त्यो कुरो त डिक्लेयर भइसक्यो चाहिँ सेवाग्राहीहरूलाई चाहिँ नि अब आफ्नो तरिकाले राम्रोसँग बोल्न पर्ने हुन्छ क्या। त्यो बोलीमा चाहिँ नि सुधार भएन, बोलीमा उहाँले हौकाउनु भयो, के के गर्ने भन्ने कुरा आएको छ, त्यो चाहिँ गर्नु
हामी आफ्नो पैसा तिरेर राख्ने हो त होइन पेट्रोल पम्प
होइन, उहाँले यसो भन्नुभयो मेरो 13मा कसरी 14 गयो त भनेर भन्नुभयो होइन।
भएन, कसैले पनि कसैले गर्नु पाइँदैन।
हो। अनि अचम्मको कुरा गरेको कसरी गयो भने तपाईँको अगाडि म चढेर आएको होइन, यहाँ दोहोऱ्याएर आयो र।
जहाँ अब खाली भयो भने त जानु पनि सक्छ भन्ने त्यति हो होइन। हो हो,
अनि
राम्रो व्यवहार गर्नुपर्छ, मिजाजको व्यवहार गर्नुपर्छ, जोसुकैलाई भनी त्यो गरिदिनु, सिद्धिगयो नि।
त्यो ट्याङ्की पनि हुनसक्छ
अब भयो त्यसो, अब केही छैन, अब समस्या भएन। अब यहाँ अरू विषय के छ होइन, उहाँलाई होस् मलाई होस् जोसुकैलाई पनि व्यवहार राम्रो गर्नुपर्छ हामीले।
समस्या, त्यो त कहिले गर्नुपर्ने होइन।
जुन उहाँको 13 भनेको ठाउँमा 14 भयो भन्ने कुरो जुन कम्प्लेन थियो नि, त्यो कुरो हामी सर हामी आएर क्लियर भइसक्यो। उहाँले पनि सही गर्नुभयो, हजुरले पनि गर्नुभयो, हामीले पनि गर्यौँ, सरले पनि गर्नुभयो नि, कुरै सिद्धिसकेपछि अब यसको केही गर्नै परेन, पठाइदिनु राम्रो भयो क्या।
यसमा समस्या चाहिँ देखिएन। यहाँको समस्या चाहिँ अब अरू केही नै हो, मेसिनमा चाहिँ समस्या देखिएन। यो हेर्दाखेरि मेसिनमा नोजलमा समस्या देखिएन। उपभोक्ताले भन्नुभएको विषय चाहिँ अर्कै विषय होला। हामीले अहिले आएर हेर्दाखेरि सिलहरूको अवस्था यथावत देखियो र परिमाणमा फरक देखिएन।
जुन तपाईँले कम्प्लेन गर्नुभयो, खासमा इस्यु चाहिँ के थियो सर?
मेरो अब बाइकको क्यापेसिटी 13 लिटर हो।
अनि अब म यहाँ आउँदाखेरि मेरो बाइक रिजर्भमा थियो। रिजर्भमा भनेको केही नभए पनि 1-1.5 लिटर 2 लिटर त हुन्छ। अनि त्यसरी हाल्न आउँदा फुल ट्याङ्क गरिदिनु भन्दा मेरो ट्याङ्कीमा 14 लिटर हाल्यो। अनि कसरी गयो भनेर सोद्धाखेरि चाहिँ यो सबै इस्यु भयो।
13 लिटरको बाइकमा 14 लिटर कसरी आयो भन्ने चाहिँ हाम्रो चाहिँ
उहाँले चाहिँ 13 लिटरको बाइकमा 15 लिटर पनि जान सक्छ भनेर भन्नुभयो।
त्यो पनि भन्नुभयो उहाँले।
कुन बाइक हो?
मेरो एभेन्जर 200।
ठिक छ। अनि त्यस पछाडि तपाईँले के गर्नुभयो?
मैले गएर महानगरपालिकामा गएर कम्प्लेन गरेँ। अनि त्यहीँबाट चाहिँ अनि उहाँले फोन गर्नुभएको अरे, प्राविधिक टोलीहरू आउँदै हुनुहुन्छ भनेपछि अनि म अफिसबाट अनि यहाँ आएँ।
प्राविधिक टोलीहरू आउँदै भयो।
अनि अहिले भर्खरै आउनुभयो टोली, अब चेक जाँच गरेँ, त्यही हो।
यो एउटा उहाँको कमजोरी या त के के भन्ने कुरा त प्राविधिकहरूले पत्ता लगाउने कुरा हो, त्यो रिजल्ट निस्किहाल्ला होइन। जुन तपाईँले एउटा महानगरमा गुनासो गर्नुभयो, त्यो गुनासोको सुनवाई चाहिँ कतिको छिटो छरितो भएको पाउनुभयो तपाईँले?
राम्रो थियो, एकदम राम्रै थियो। त्यही भएर उहाँले मलाई सपोर्ट पनि गर्नुभयो काठमाडौँ महानगरपालिकाले। अनि उहाँहरूले भनेर चाहिँ अनि म यहाँ फेरि आएँ।
मतलब तपाईँले गुनासो गरेको लगभग 2 घन्टाभित्र एउटा आयल निगम सहितको टोली पेट्रोल पम्पमा आयो र चेक जाँच गर्यो होइन सर?
हो, त्यो चाहिँ काठमाडौँ महानगरपालिकाबाट गरेर चाहिँ अलिक चाँडै नै आइदिनु भयो। Thank you त्यसको लागि।
सर नमस्कार।
हजुर नमस्ते।
के पत्ता लगाउनु भएको छ र तपाईँ आयल निगमबाट हुनुहुन्छ होइन सर? अलिकति परिचय दिनुहोस् सर।
गुणस्तर तथा नापतोल कार्यालयबाट हो।
ए
यो हेर्दाखेरि मेसिनमा नोजलमा समस्या देखिएन। उपभोक्ताले भन्नुभएको विषय चाहिँ अर्कै विषय होला। हामीले अहिले आएर हेर्दाखेरि सिलहरूको अवस्था यथावत देखियो र परिमाणमा फरक देखिएन। परिमाणमा जे देखियो लगभग जिरो नै छ र हदभित्र छ।
तपाईँले परिमाण चाहिँ चेक गर्नुभयो नि सर?
हामीले चेक गर्ने भने परिमाण हो, परिमाण एकदम ठिक छ। परिमाण
के उहाँहरू कम्प्लेन गर्न गृहस्थ विभाग पनि जानुभयो कि या त महानगरपालिकाले भन्यो? हजुर
हामीलाई महानगरपालिकाले खबर गरेपछि हामी आयौँ। हाम्रो तर्फबाट जाँच गर्दा स्ट्यान्डर्डमा हालेर जाँच गर्दा समस्या देखिन्छ, मात्र ठिक छ।
मात्र ठिक छ।
भ्याली फ्युल सेन्टरको म्यानेजर हो। हजुर।
खासमा एउटा कस्टमरले गुनासो गरिसकेपछि महानगरपालिकाको टोली अहिले यहाँ छ, अब अनुगमनबाट खासै केही पनि खराबी देखिएन। यो अनुगमनलाई चाहिँ कसरी लिनु भएको छ तपाईँ जो व्यवसाय हो?
होइन, म त सही राम्रो लाग्छ मलाई। आफू पनि हामीले अझ सचेत हुन सहयोग गर्छ हामीलाई होइन। हामी आफू पनि त्यसै पनि एकदम कस्तो छ भने होसियारी हुन्छौँ, अझ होसियारी हुने हामी हौसला बढाएको छ होइन। बेला बेला हामी आफ्नो मेसिन पनि चेक गरिराखेका हुन्छौँ। केही त्रुटि भयो भने उहाँलाई हामी खबर गर्छौँ, बनाउँछौँ। उपभोक्तालाई हामी भरसक नम्र व्यवहार गर्छौँ होइन। कहिलेकाहीँ त्रुटि भइदिन्छ बोली वचनमा, त्यसमा अब क्षमा चाहन्छु हामी।
जुन उहाँले एउटा कस्टमरले चाहिँ के कम्प्लेन गरिराख्नु भएको छ भने व्यवहार चाहिँ राम्रो भएन, 13 लिटरको क्यापेसिटी भएको उसमा 15 लिटर पनि जान सक्छ, त्यही कुरा पनि होइन यो यस्तो यस्तो हो भनेर बुझाएको भएदेखि सायद उहाँले कम्प्लेन गर्नुपर्ने थिएन होला, यहाँसम्म महानगर टोली पनि आउनुपर्ने अवस्था थिएन। तपाईँको स्टाफहरूको व्यवहार देखेर चाहिँ कस्तो लाग्छ तपाईँले, के भन्नु चाहनुहुन्छ?
अब यस्तो त गल्ती भयो, गल्ती भएकै होला सायद होइन। अब म पनि प्रत्यक्ष रूपमा थिइनँ। उहाँलाई चाहिँ एकचोटि हामी सधैँ सचेत गराउँछौँ होइन। अझै पनि हामी उहाँलाई सल्लाह दिन्छौँ, यसो नगर्नुहोस्, उहाँ अब ग्राहकसँग राम्रो व्यवहार गर्नु। हामी सबैले हाम्रो एउटा ग्राहक भनेको ठाउँ देवता भगवान् हो होइन। हाम्रो यो ठाउँ पूजा गर्ने ठाउँ हो। त्यसकारण हाम्रो साथीहरूलाई पनि अनुरोध गर्छौँ हामी, अबदेखि यसो नहोला सायद।
यो जुन उहाँको गुनासो छ 13 लिटर क्यापेसिटी भएको एउटा ट्याङ्कमा चाहिँ लगभग त्योभन्दा बढी तेल गयो भनेर, यो चाहिँ के हुन्छ प्राविधिक, तपाईँलाई केही थाहा छ यस सम्बन्धी? अब तपाईँको व्यवसाय हुनुहुन्छ होइन?
मोटरसाइकल अब गाडी सम्बन्धी मलाई त्यति ज्ञान छैन होइन। र पनि मैले सुनेसम्म बुझेसम्म के हुन्छ भने त्यो लेखे अनुसार भन्दा त्यस्तो त्योभन्दा 1.5 लिटर 2 लिटर बढी त्यो ट्याङ्की हेरेर हुन्छ। जस्तै मेरो सानोमा 2 लिटर बढी जान्छ, यहाँ त 3-4 लिटर बढी गइरहेको हुन्छ होइन। त्यो लेखेको क्याटरमा लेखेको अनुसार भन्दा 2-3 लिटर बढी गइरहेको हुन्छ। त्यसै पनि खाँदै हाल्दाखेरि 1 लिटर 1.25 लिटर बढी जान्छ। त्यो अवस्थामा अब हाल्ने र हाली माग्ने दुईजनाको सहमति कुरा हो। हामी कहाँ बारम्बार आउनुपर्ने अवस्था भएको छैन अहिलेसम्म होइन। यो कहिलेकाहीँ आउनु म स्वाभाविक मान्छु, होस् पनि कहिलेकाहीँ, किन हामी आफू पनि होसियारी हुन्छौँ त्यसो गर्दा। अनि कस्टमरसँग पनि हामीले अन्तर्क्रिया गर्ने मौका पाउँछौँ। यस्तो नभइकन हामीले अन्तर्क्रिया गर्न मौका पनि पाउँदैनौँ। सधैँ यस्तो नहोस् होइन,
तर यसरी महानगरपालिका झकझकायो भने जस स्ट्यान्ड बाई त बस्छ।
हामी सही छौँ भन्ने लाग्छ हामीलाई चाहिँ।